यो चाहिँ मान्छेलाई यसरी मसार्न दिन्छ साथीहरू। आची मुख किन च्यातिनु भयो? आची। यो चाहिँ बच्चाहरूलाई एकदमै धेरै दाना खाने बेलामा डायरिया हुन्छ उनीहरूलाई, त्यो भएर चाहिँ भिरकोन किटाणुको औषधि अलिअलि छरिदिन्छौँ उनीहरूको। तपाईँहरू अब चाहिँ बुकिङ गर्नु।
छ है।
त्यो नहुने चाहिँ यिनीहरू यो पानीकै समस्या हो क्या। अब यहाँ अब पुत्रु पुत्रु आइज न यहाँ मेरो पछि पछि। अहिले म तिमीहरूलाई अहिले। हेलो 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 साथीहरू, नमस्ते नमस्ते। अनि के छ त हजुरहरू, सन्चै हुनुहुन्छ होला है। म चाहिँ आज चाहिँ गाउँको चोकतिर छु साथीहरू यी। अनि म चाहिँ यहाँतिर यसो पसलमा पनि आउनुपर्ने काम थियो, त्यो भएर चाहिँ पसलमा आएको। म चाहिँ पसलमा जाँदैछु। बँदेल सुत्केरी बँदेलहरू टन्नै छ नि त, हजुरहरूलाई थाहा नै छ होइन। उनीहरूको लागि चाहिँ टाउको खुट्टा किन्न आएको। पसल चाहिँ यहाँ हाम्रो काकाको पसल हो। म चाहिँ यहाँ हेलो हेलो, के छ मेरो भ्लगमा स्वागत छ हजुरहरूलाई, नमस्ते। एन्जल, एलिसा, एल्सा, आमा आमा क्युटी क्युटी छोरीहरू के गर्नुभयो यहाँ? आमा आमा क्युटी राजाहरू चाहिँ के गर्दै हो उता? क्युटी मान्छे यहाँ लजाएर एउटा चाहिँ। काका के सामान मिलाउँदै तपाईँ?
हजुर,
हाम्रो यहाँ बँदेलको खाना छ कि छैन?
बदलको अलिकति होला गएर।
खै राख्नु त, कहाँ छ तल? बँदेलको टाउको खुट्टा, ए बँदेलको रे, बँदेलको लागि टाउको खुट्टा सुत्केरी माउहरूको लागि। साथीहरू हामीले चाहिँ यसरी खोलेमा मजाले यसलाई पकाएर खुवाउँछौँ। यति हो काका?
यति हो।
ल यति भयो भने राखिदिनु न।
कुखुरा सकेर आजभोलि अर्काले काटेर ल्याइदिएको छ।
अब कुखुरा छैन हाम्रोमा?
छैन नि, त्यहाँ अस्ति एकजना लिएर आएको थियो।
कसले लिएर आउनु भएको त अनि आजभोलि कुखुरा?
काटेर वा जिउँदै?
काटेर पो
काटेर जिउलाई किन काटेन त?
अन्त? ए
किन आफूले काटिरहेको भन्नु त के?
होइन, काटेपछि अर्काले कस्तो ल्याइदिन्छ ल्याइदिन्छ नि।
ल
के हो यो छोरो? अब हामी घर जानुपर्छ ल। के खाने रे यो?
केही नखाने।
ओए छोराछोरीहरू जाऊँ ल घर आऊ।
के खाने छोरो?
के खाने ल दिनु न यहाँ, के खाने भन्दैछ यो? म गएँ है,
पर्ला।
छिटो आउनु, छिटो न, मेरो मोबाइल चार्ज सक्न लागिसक्यो के छोरा, म चार्ज गर्नु पऱ्यो गएर। ल म गएँ है, म चार्ज गरिराख्छु अनि तिमीहरू आऊ ल। हेलो हेलो साथीहरू, म चाहिँ घरमा आइसकेको छु। यो टाको खुट्टा ल्याएको त है ब्रोइलर कुखुराको टाको खुट्टा है, हजुरहरूले अघि पनि देखिसक्नुभयो। म चाहिँ यसमा चामल हालेको छु अलिकति। यो स्पेसल्ली सुत्केरी माउहरूको लागि हो है साथीहरू। यति पकाएर त पुग्दैन, यतिले पुग्छ र भन्नु होला, फेरि अर्को पकाएको चिज पनि छ नि त, मासु नमिसाएको अरू पनि खोलेछ। त्यसमा फेरि यो पनि मासुको रसहरू पनि मिक्स गरेर चाहिँ हाल्नुपर्छ बँदेलको माउहरूलाई, सुत्केरी माउहरूलाई। तिनीहरूले चाहिँ मासुको चोक्टै भन्दा पनि, हजुर बाबाले देऊ, मासुको चोक्टै भन्दा पनि मासुको झोल पायो भने पनि, अलिअलि गन्ध पायो भने पनि तिनीहरूले चाहिँ दाना मजाले खान्छ। अब मासु हगाउने गरी त कहाँ दिनु सक्छ साथीहरू है। पसलमा पनि यति नै रहेछ अनि यति नै लिएर आएँ मैले चाहिँ। यहाँ यो चामल किन हाल्नु भएको भन्नुहुन्छ होला, यो चामल चाहिँ अलि पानी पिचिची जाँदैन नि त, त्यो भएर चाहिँ मैले चामल अलिकति चामल र टाउको खुट्टा, अनि त्यसपछि यो एउटा अन्डा फुटेछ, यो पनि हालिदिउँ। एउटा अन्डा चुक्केछ साथीहरू, यो नि यहीँ हालिदिन्छु। अनि त्यसपछि यसमा म लगाउँछु, ऊ क्यामेरा हल्लियो है, यसमा अलिकति नुन पनि लगाइदिन्छु। नुन त मान्छेलाई होस् पशुलाई होस् चाहियो नि त साथीहरू होइन। नुन लगाइदिएँ मैले,
बाई।
अलिकति बेसार पनि हालिदिउँ। मग मग वर्षामा लगाइदिने। यो बिहानको दाल पनि रहेछ, यो दाल खाँदैन होला, यसलाई पनि यहीँ हालिदिउँ ल। ल साथीहरू, म चाहिँ यसलाई अब सिटी लगाइदिन्छु। लाइटर कहाँ खोइ त? लाइटर
त्यही छ
कहाँ छ? लाइटर हो।
यतापट्टि ऊ कराइमुनि।
ल, मैले चाहिँ यसलाई बसालिसकेको छु साथीहरू। अनि मेरो छोरी र बुढा चाहिँ उता कुनातिर बसिराख्नु भएको छ। अनि यस्तै छ साथीहरू, नुवाकोटमा चाहिँ घाम पनि लागेको छैन, पानी पनि आउँदैन। कस्तो कस्तो मौसम, कस्तो कस्तो मौसम, कस्तो भए कस्तो भए है। पानी आउला आउला जस्तो पनि गर्छ, घाम लाग्ला लाग्ला जस्तो पनि गर्छ, हराइजान्छ। यस्तै भएछ मौसम चाहिँ आजको। जे होस् शीतल छ। अब चाहिँ दिउँसोको कति बज्यो हौ? 2 बजे बुढा?
3 बज्यो।
3 बजिसक्यो? 3 बजिसकेछ साथीहरू। अब चाहिँ यो बँदेलको लागि यो पाकेपछि हामी चाहिँ फार्ममा जान्छौँ अनि दानासाना हाल्नुपर्नेछ। सायद आजको काम यस्तै हुन्छ होला। भिडियोलाई अन्तिमसम्म हेर्नु है साथीहरू। अनि कति साथीहरूले चाहिँ भिडियो पुरा नहेर्नु हुने तपाईँहरू, स्पेसल्ली एउटै कमेन्ट दोहोऱ्याएर गर्नुहुने एकदमै धेरै क्रम जारी छ होइन। यसको मतलब यो हो कि तपाईँहरूले भिडियो पुरा हेर्नु भएको छैन है। एउटै कुरा एउटै कुरा एकदमै धेरै दोहोरिरहेको। बच्चाको प्राइस म त योमा भन्दिनँ, तपाईँहरू अर्को भिडियो गरेर हेर्नु है, म भन्दिनँ। अनि साथीहरू, अनि त्यसपछि यो चाहिँ कुन ठाउँ हो पनि भनिराख्नु भएको थियो। यो चाहिँ नुवाकोटको किस्पाङ गाउँपालिका हो। काका कहाँ हिँड्नुभयो तपाईँ? रोपो गर्न? ए, नुवाकोटको किस्पाङ गाउँपालिका फिकुरी 2 हो है साथीहरू। अनि त्यसपछि टोल भन्नुहुन्छ भने डिही गाउँ, डिही गाउँ हो, डिही गाउँ। ती गाउँतिर नजानु नि फेरि, ती गाउँ भनेको नि नुवाकोट त नुवाकोटै हो। डिही गाउँ र ती गाउँमा अलिकति फरक छ। डिही हो हाम्रो चाहिँ, अर्को गाउँ चाहिँ ती हो है साथीहरू, ती हो। तीतिर नजानु, डिहीतिर आउनु होला तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ। अनि एकजना साथीले लोकेसन भनिदिनु, लोकेसन भनिदिनु, म समुद्र टारबाट भनिराख्नु भएको थियो। समुद्र टार भनेको त हाम्रै नुवाकोट हो, उता दुप्चेश्वर साइड हो। हाम्रो चाहिँ नुवाकोटको नुवाकोटै हो, हामी पनि किस्पाङ गाउँपालिकातिर हो है। किस्पाङ गाउँपालिका चाहिँ कहाँबाट आउने भन्नुहुन्छ भने तपाईँ त्रिशुली ढुङ्गे त थाहा छ होला तपाईँलाई होइन। ढुङ्गे आइपुगेपछि सिधै उता रसुवा जाने बाटो आउने, अनि बेत्रावती नपुग्दै गेर्खु, ए सरी बेत्रावती नपुग्दै के अरे के खोला के पुल रे बुढो त्यो भैँसे, सरी भैँसे, भैँसेबाट चाहिँ पारी अक्करे भन्ने ठाउँमा चाहिँ एक नम्बर गेट पनि छ त्यहाँनिर होइन।
भैँसे भैँसे
भैँसेको पुल तरेर अक्करे भन्ने ठाउँमा आउने, अक्करेबाट सोले आइपुग्नुहुन्छ। सोले आइपुगेपछि तपाईँले किस्पाङ गाउँपालिकाको गेट देख्नुहुन्छ। त्यो गेट क्रस भएर चाहिँ त्यहाँबाट 3 किलोमिटर जति, 3 किलोमिटर नि छैन होला हौ कामी डाँडासम्म आउनलाई बढी छ, झन्डै 3 किलो 3.5 किलोमिटर जति पिच रोड आइसके पछाडि मानेगाउँ भन्ने ठाउँ आइपुग्नुहुन्छ।
बढी छ।
मानेगाउँबाट अलिकति यतापट्टि डाँडामा, त्यो डाँडाको नाम चाहिँ कामी डाँडा हो। अनि त्यहाँबाट चाहिँ हाम्रो रफ रोड छ है। त्यहाँबाट चाहिँ पिच रोड छोडेर रफ रोडतिर सिधै यता आउने, अनि त्यसपछि त्यहाँबाट सिधै दायाँ बायाँ नगइकन स्ट्रेट आइसकेपछि 2.5 किलोमिटर जति रफ रोड आइसकेपछि चाहिँ ठ्याक्कै हाम्रो फार्म बाटोमा आइपुग्नुहुन्छ है। तपाईँले एकदमै धेरै सोधिराख्नु भएको थियो, लोकेसन भनिदिनु, लोकेसन भनिदिनु भनिराख्नु भएको थियो। त्यो भएर चाहिँ मैले यो भिडियोमा भन्दैछु है। सर के लिएर आउनुभयो तपाईँले? चाउचाउ। र साथीहरू अब चाहिँ यो पाकिसकेर हामी चाहिँ अब फार्मतिर जान्छु। फार्मतिर दानासाना बनाउने हाल्ने काम हुन्छ। आजको चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। मेरो छोराछोरी के गर्नुभएको? मेरो बच्चा
यो कसले भाँचिदिएको? कसले भाँचिदिएको यो?
मामुले यहाँ हेर्नु न, यता हेर्नु न, यहाँ हेर्नु न प्लिज।
किन तपाईँले भाँचेको? म के खानु पर्यो?
भाँच्दै त्यो मकै अस्ति खाइसकेको नि।
म के खानु पर्यो?
छोरो यहाँ हेर्नु न, हाई गाइस, हामी त यता हो भनिदिनु न।
हो।
हो छोरी, मलाई पढाउनुहोस् त, यहाँ सुनाइदिनुहोस् त अङ्कल आन्टीहरूलाई।
ABC।
ABC अनि कपुरी क भनेर नि पढाइदिनुहोस् न मामुलाई छोरी प्लिज।
क पुरी क खरायो ख गाई गोरु ग।
अनि
नाक न।
घर जस्तो ग।
गर्दछ ग।
नानीले पढाउँछ कति मजाले, हेर्नु न यहाँ नानी खेल्नै व्यस्त भयो। साथीहरू ल यस्तै छ। अब चाहिँ दानासाना पकाएर फार्मतिर जाने। मैले चाहिँ टाउको खुट्टा पनि पाकेछ। अब चाहिँ बँदेललाई दाना हाल्न जानुपर्छ साथीहरू। ए अब अन्डा त पुरै फुट्यो भनेर हाले त पुरै बोइल पो भएछ नि त। ला ए फुटेरै पाक्छ होला भनेर त्यतिकै हालिदिएको त। ल बँदेलको माउहरूको लागि यो चाहिँ यसमा मिक्स गरेर खुवाउने हो। तातो भयो। त्यो ऊ पनि लाने, लिएर आउनु, लिएर आउनु, त्यसले निकाल्न सजिलो हुन्छ।
यो बिग्रेछ यार। यो स्विच कसले बिग्रियो यो?
साथीहरू फार्मतिरको यात्रा अब चाहिँ ड्युटी सुरु भयो होइन। काम त गर्नै पर्यो, खाना त दिनै पर्यो जनतालाई। जनताहरू भोकायो होला।
मै छैन।
मै छैन,
बाल्नुपर्ने हो त त्यो त अलिसक्यो।
छैन भने त्यहाँ पनि छैन, भाँडामा पनि
उता पनि छैन।
पकाएको टन्नै छ।
खत्तम भएछ।
अब चाहिँ हामी फार्ममा बुढाबुढी कुखुराहरू हेर्नु न यहाँ। ओ हेलो,
त्यो मासतिर कहाँतिर हाप्स्यायो भन्दा
ओ हेलो, हो र हामी यतै हुन्छ नि त अब त। ओ हेलो
टिपेर ठ्याप्प टिपेर लगाएपछि अनि
कुखुरा, अ कुखुरा, अन्डा त एउटा दुईटा,
बिहान टिप्यो होला,
मैले अघि नि टिपेँ दुईटा, दुईटा अन्डा पारे चाहिँ यिनीहरूले टिप्नु पऱ्यो।
बिहान टिप्यो होला भने क्या मलाई।
अघि नि टिपे हो मैले। उता त्यो धेरैहरू भएको खोरमा चाहिँ कतिवटा, 14वटा होइन, यहाँ चाहिँ 3टा टिपेको, अहिले पनि दुईटा पारेछ
8 बजे 8वटा कहाँ भने अन्त
बिहान। ए ल साथीहरू, यो चाहिँ गहुँ, ढुट्टो, चोकर, पिठो, सिस्नो सबै मिसाएर पकाएको यो चाहिँ खोले। ल बुढोले निकाल्ने रे।
छोड न, छोड छोड।
अब योमा साथीहरू म चाहिँ यहाँ दाना बनाउने स्टोर रुममा आइसकेको छु। अब चाहिँ म पहिलो सुरुमा सुत्केरी माउहरूको लागि दाना बनाउँदैछु। ल क्यामेरा पक्रिनु बुढा एकछिन, मैले त्यसरी नै गर्नु है, तपाईँले फेरि मेरी नभन्नु। यो चाहिँ मकैको पिठो, अनि यो चाहिँ दाना, अनि त्यसपछि यो चाहिँ चोकर है, यो चोकर यो तिनवटा कुरालाई चाहिँ मैले मिक्स गर्छु। अनि त्यसपछि यसमा मिसाउँछु, सबै कुरा मिसाएर पकाएको खोले है, यो मिक्स गर्छु। यो हालिरहेको बेलामा लामो भयो भने गर न, पस्काउँदैन फेरि अर्को। अनि यो चाहिँ मैले अघि पकाएको कुखुराको टाउको खुट्टा अनि खाना है।
बच्चाहरू नै अलिकति पुग्छ।
बच्चाहरूलाई पनि अलिकति राखौँ। ल साथीहरू, यति भएपछि चाहिँ मैले यसलाई मजाले अब मिक्स गर्छु। अनि हामी चाहिँ यसरी नै खुवाउँछौँ है साथीहरू बिहान बेलुकै। अनि अझ मुही भएको बेलामा मुही पनि मिक्स गर्दा हुन्छ, त्यस्तो धेरै गनाएको मुही चाहिँ होइन कि फ्रेस फ्रेस मुहीहरू चाहिँ हामीले मुही पनि आज चाहिँ अलिक सकिएछ,
पकाएकोले झन् है यो अलिकति झन्
मुही आज चाहिँ सकियो, त्यो भएर मुही मिक्स गरेन पुग्छ। अनि अलिक पुगेन, त्यही भएर थप्दैछु। ल अब चाहिँ यो मजाले मिक्स गरेर देखाउँछु है। नर्मल्ली अब चाहिँ यो अर्को नर्मल्ली माउहरूको अर्को बच्चा नभएको माउहरूको लागि दाना बनाउँदैछु म चाहिँ। यो चाहिँ मकैको पिठो, यो चोकर, यो चाहिँ चोकर साथीहरू, चोकर र मकैको पिठोलाई मिक्स गरौँ। मिक्स भयो। अनि यो चाहिँ पकाएको खोले। यो पनि कस्तो तातो भएर त आज।
अघिसम्म धुवा उठिरहेको थियो अनि के को आगो बलिरहेको थियो अघिसम्म, अनि आज अनि
ल यो चाहिँ अर्को नर्मल्ली माउ भालेहरूको लागि है। अब यो चाहिँ मिक्स गर्ने अनि दिने, यति हो उनीहरूको लागि चाहिँ भयो। यो चाहिँ अर्को माउहरूको लागि यतिको भयो है मलेर चाहिँ साथीहरू। अब चाहिँ यो टिपेर बाल्टीमा हाल्ने हो। दाना हालिसकेछौँ साथीहरू। हामी चाहिँ फार्ममा आएर पनि बुढाले उता दाना हाल्दै हुनुहुन्छ। म चाहिँ पानी सफा गरेको यिनीहरूको। ए दाना खाँदैछ। यो दाना नखाएर के भइरहेको यता? यो चाहिँ अहिले पिड्छु भनेर पो थाहा पाउँछ नि। मिठो छ दाना हेर्नु नहुँदैन उता उता लगेको। यसलाई त के गर्नु होला। ल खाऊ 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 खाऊ। माथि फार्ममा चाहिँ सबै हालिसक्यो दाना। अच्छा ऐ ऐ अह हाले छैन, बच्चाहरूलाई हालेकै छैन, मैले त सफा गरेर आएको।
यसले दाना हाल्दैन बच्चाहरूको? हाल्दैन त।
हाल्नु न। यिनीहरू पनि अलिअलि मुलु मुलु गर्न थालेछ अब त दाना खानलाई। यसको यहाँ दाना खाने ठाउँमा पानी अघि सफा गरेको पानी नै भयो, त्यही भएर यतै हालिदिएको साथीहरू। खाँदैछ दाना। यसको पनि। औ हेलो, किन दाना नखाएको हौ? किन हौ? ए माउ र यो माउ भएको के अरे बच्चा भएकोहरूको चाहिँ पुरै सफा गरिदिन्छ बिहान बेलुका नै, भर्खरै सफा गरेको मैले चाहिँ यिनीहरूको। ठुलोहरूको चाहिँ बच्चा नभएहरूको चाहिँ पानी सफा गरिदिन्छौँ। उनीहरूको चाहिँ सबै सफा गर्नुपर्छ है, सबै सफा गरिदिइसक्यो। माउहरूको चाहिँ बच्चाको माउहरूको चाहिँ यता पनि खाँदैछ हौ। हेलो हेलो हेलो, के खानुभएको तपाईँ? मस्त खाँदैछ मस्त। हेलो हेलो, बुढा चाहिँ त बच्चाहरू छ दुई तिनवटा, त्यो बच्चाहरूलाई दाना हाल्न जानुभएछ उता। नुवाकोटको वेदर यस्तो छ साथीहरू। आज त घाम पनि लागेन, पानी पनि आएन, यत्तिकै दिन कटायो भाइ मौसमले। ओ हेलो,
यो बच्चा कति मोटा
कत्रो मोटो भयो त, यसलाई घरमै बस्न जुरा रहेछ क्या। है है बुन्टे, घरमै बस्न जुराएको नि है, अर्काले लाने भन्दा पनि ऊ भागेर गएको नि। पछि त हामी समातेर ल्याएँ यसलाई, झन्डै भागेको साथीहरू जङ्गलमा। यो यता चाहिँ सानो सानो दुइटा पुन्टा पुन्टी के गर्दै हो? दाना खाऊ खाऊ। ल तिमीहरूलाई म तिमीहरूसँग धेरै बोल्दिनँ, हेर म गएको। ल हामीले चाहिँ माथि सबै दाना पानी दिइसक्यौँ साथीहरू। अब चाहिँ हामी तल फार्म जाँदैछु। तल फार्ममा चाहिँ बच्चाको माउहरू धेरै छ तल, झन् माथि त तिनवटा मात्रै छ, तल चाहिँ पाँचवटा माउहरू चाहिँ बच्चा भएको माउहरू छ। त्यही भएर तल चाहिँ अलिकति सफा गर्नुपर्ने हुन्छ, टाइम लाग्छ। लिनु यो लिनु, आमा गरौँ रहेछ। ल कुनलाई थपिदिने?
तल लाने म लिन्छु नि त्यो चाहिँ। यो चाहिँ सुत्केरी माउहरूलाई यहाँ माथि बनाएको दाना बढी भएछ। ल यस्तै छ साथीहरू। ओ हेलो हेलो, हामीले चाहिँ पानीमा बेटाडिन मिसाएर खुवाउँछौँ साथीहरू। बच्चाहरूले पानी खान्छ नि त उनीहरूले पनि, अनि त्यही भएर डायरिया होला बच्चाहरूलाई, कति बच्चाहरू डायरिया भइरहेको पनि छ। त्यो भएर चाहिँ पानीमा चाहिँ यो बेटाडिन मिसाएर खुवाएको बच्चाको माउहरूको खोरमा चाहिँ। यिनीहरूमा सबैमा बेटाडिन हाल्नुभयो? त्यही त बच्चाहरूकोमा चाहिँ। तेरो बच्चा केही गर्दिनँ केही गर्दिनँ, बच्चा लान्छ भनेर हुँ हुँ गर्छ, फेरि पिट्छु पो त अहिले। ओ हेलो हेलो, ल सबै दाना खान थाल्यो साथीहरू यहाँ चाहिँ है। अनि हामी चाहिँ तलतिर लागेको, अब पानी खोल्नु पऱ्यो नि त हौ, तल फार्ममा जाने पानी त खोल्नु पऱ्यो होइन साथीहरू। उल्टो छ फेरि यहाँ। यो कागतीको बोटले हेर्नु न यहाँ यस्तो निहुरेर हिँड्नुपर्छ। कागती यस्तो राम्रो फलिरहेछ फेरि। आपे what is this? यहाँ हेर्नु साथीहरू, बँदेलले पुरै फुस्केर दिउँसो, ए दिउँसो कसले कोट्या हो यो? दिउँसो तिनवटा बँदेल फुस्केर हिँडेछ। अनि यहाँतिर आएर हेर्नु न, यहाँ सबै कोटाएछ यसरी। म त कि तलकोले पो, तलको पनि फुस्केर यहाँ आयो क्या हो भनेर क्या अहिले। उफू यहाँहरूको चाहिँ उफ, यहाँतिरको पनि हेर्नु न, यहाँ माथि माथि चढ्दै बसिरहेको रहेछ। तिमीहरूलाई त पिट्नु पर्ने छ नि, पिट्नु पर्ने छ नि। के गर्दैछ तिमीहरू? बत्ती बालिदिउँ ल, बत्ती बल्यो बत्ती बल्यो। ओ हेलो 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 हेलो, पुन्ती के गर्दैछ? ओ हेलो। यो चाहिँ बच्चाहरूलाई एकदमै धेरै दाना खाने बेलामा डायरिया हुन्छ उनीहरूलाई, त्यो भएर चाहिँ भिरकोन कीटाणुको औषधि अलिअलि छरिदिन्छौँ उनीहरूको खोरतिर साथीहरू, कीटाणु मार्छ यसले चाहिँ। अब एकछिन यतिकै राख्नु यसलाई, पहिला यो सबै सफा गरिसकेर दाना हालेर मात्रै हाल्ने। मान्छे ढल्ला नि हल्लाएर।
यसको बच्चाहरू त खेल्न छोटोले गर न पख, त्यसले त्यहीँ हग्छ जहिले, अनि एकपट्टि हग्छ एकपट्टि खोर बनाउँछ, अनि जहिले हो भने त्यसले त्यहाँ हग्ने त। यो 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 यो
छोराइ छोराइ छोराइ, तर है कोलामा तर है भइजा।
यो सानोमा भयो भने हुर्काउने भयो यसले बच्चा त यार। सातवटा बच्चा राम्रो हुर्काउने भयो।
अहिले चाहिँ सानो छ बच्चा चाहिँ, 7वटा बच्चा अहिलेसम्मलाई राम्रै छ। कतिको लामोले आयु लामो लिएर आएछन् छोराछोरीले।
है छोरा है, छोरा है, बोलाउँदैछ है। साथीहरू, यो बच्चाहरू चाहिँ छुटाउने बेला भयो। ए यो भन्दा यो लटको अहिले जति पनि बच्चाहरू देखिराख्नु भएको नि तपाईँहरूले, यो लटको चाहिँ सबभन्दा पहिला पाएको बच्चाहरू हो यिनीहरू चाहिँ। अब चाहिँ यिनीहरू करिब करिब छुट्याउने बेला भइसकेको छ। यसमा चाहिँ भाले भाले छ, हेर्नु न, सबै सातवटा बच्चा सबै भाले भाले छ। एउटा चाहिँ सानो थियो, त्यो चाहिँ दुधै नखाएर मऱ्यो।
छवटा छवटा एउटा मऱ्यो।
छवटा चाहिँ राम्रो छ। अब चाहिँ छुट्याउने बेला भइसकेको छ। तपाईँहरू अब चाहिँ बुकिङ गर्न सक्नुहुन्छ है। भाले, स्पेसल्ली भाले हो यिनीहरू चाहिँ सातैवटा भाले। ओ छोराहरू, सात भाइ, सात भाइको सन्तान यिनीहरू,
यो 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 पाए त ठुलो उजा आ
सात भाइ, हामी सात भाइ भन्दै हिँड्छ, बुरुङ बुरुङ उफ्रिँदै यिनीहरू चाहिँ। ल
यो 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 यो
हेर है, हेर है, तोरो है, तोरो है। अहिले मलाई सफा गर्नु नदैन फेरि, म चिसो भइरहेको छु नि फेरि तिमीहरूलाई अहिले।
अलिक घटेछ है हेर्नु।
अँ, त्यो नहुँदैछ यिनीहरू, यो पानीकै समस्या हो क्या। अब यहाँ अब पुत्रु पुत्रु आइज न यहाँ मेरो पछि पछि। साथीहरू, मैले चाहिँ पुरै खोर बढालिसक्यो अनि पानीमा बेटाडिन पनि लगाएँ मैले होइन। अब चाहिँ बुढा यहाँ भिरकोन छर्दै हुनुहुन्छ यहाँ बच्चाहरूलाई यो कीटाणुहरू मार्ने। यो तपाईँले छेक्यो, यता फर्केर अलि गर्नु। हो त्यसरी यो चाहिँ कीटाणु मार्ने भिरकोन हो साथीहरू। यो चाहिँ यसरी बिहान बेलुका अलिअलि छरिदिनुपर्छ।
ओइ
हेर्नु न यहाँ बच्चाहरू चाहिँ त्यसले खानेकुरा भनेर हौ त्यो माउले। त्यही त अस्ति म जान्छ होला भनेर अझै झन् सुर्सारै गर्दैन कहिले त, हेरे हेरे बनायो
कति भनेपछि
है। टाइम छ। ल खाऊ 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 खाऊ, ठिक ठिकै खाऊ खाऊ। उनीहरू पनि दाना त्यस्तो बनाउँछ। अर्को त्यहाँ हातमै दियो भनिसक्यो, मुखमै त्यहीँ घाँस हालिदियो त्यसलाई। खाऊ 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 खाऊ। उता किन आएको तिमी चाहिँ यहाँ ढोकामा? उता उता दाना खान आउनु भएको हो तिमीहरू, दाना खान आउनु भएको। ल खाऊ खाऊ खाऊ। ल यहाँ पनि एउटा छ हुनेवाला आमा। साथीहरू, हामीले चाहिँ तल फार्ममा पनि दाना हालिसक्यौँ। अब चाहिँ हामी पराल ऊ दाना त्यहाँ उता मुलुमुलु गर्दैछ, उनीहरूलाई पनि दाना खान पाएको मुलुमुलु गर्दैछ। आमासँग दाना खान थाल्दैछ, मुलुमुलु मुलुमुलु गर्दैछ।
माथि दामी हुन्छ होला।
माथिको राखेको ओभा छ भने त हुन्छ। यहाँ ल तातोमा बस्छ, तातो पराल यसरी हालिदिनुपर्छ साथीहरू। यिनीहरू ओछ्याएर सुत्छ। दिउँसो राति त धेरै उ गर्दैन, दिउँसो चाहिँ धेरै चल्ने क्या यिनीहरू, धेरै चल्छ अनि चिसो बनाइहाल्छ छिट्टै गुन्डा गुन्डीहरू त। ऊ पराल उहाँ ऊ
यो म यतापट्टि ठाउँ हाल्नुपर्छ क्या, म उतापट्टि पराल हाल्यो अनि छोरा उसो गर्छ
पराल हेर्न त्यहाँ पराल उ गर्न गइसक्यो,
बनाउन।
ठाउँ बनाउन गइसक्यो। अब परालमा खेल्नुपर्छ भनेर गइसक्यो पराल हालिदिएपछि भयो।
ल
ल ल साथीहरू, सक्यो काम। के भयो? माथि हाल्नुपर्ने होला पराल।
पराल हाल्नु पनि माथि।
तल्लोको पुरै कम्प्लिट भयो। अब माथि पनि दाना साना त सबै हालिसक्यो हो। अब तिनीहरूलाई पराल हालिदिनु पर्ने छ साथीहरू।
कागती हेर्नु न यहाँ, कागती हेर्नु त, रुखभित्र कति छ कागती।
झरे त्यति छ,
झर्या त्यत्तिकै छ, रुखमा त्यत्तिकै छ। हेर्नु है साथीहरू, हेर्नु न यहाँ अलिअलि छ त यो भित्रभित्र, हेर्नु त पुरै कागती हेर्नु न।
कागती यस्तो झरेको होइन, पानी पऱ्यो
आम्बो यो पुरै कागती हो। झर्या हेर्नु न भुइँतिर कति झर्या फेरि, हेर्नु त यो पुरै कागती झरेकै। ए किन चलिरहेछ यो? यतापट्टिको माउ र यो भाले जुत्ता रहेछ क्या बुढा। हेर्नु न यहाँ उता र यता पुरा फाइट परिरहेको। अहिले पिटाइहाल है, पिटाइहाल ड्याम के ड्याम लाएर अहिले त आफूभन्दा सानो मान्छेलाई त चाहिँ किन चलाइरहेको, रिस उठ्ने बच्चाको आमा भएर। यिनीहरूलाई पराल दिनु पर्यो। पखा है पखा, खाइसक्यो दाना। दाना खाएर पनि माथि माथि चढ्दैछ त गुन्डी नि। चलिरह न अहिले, चलिरह न अहिले। अहिले मैले पिर्दा पो थाहा पाउँछु अहिले तिमीहरूलाई। पराल चाहिँ यहाँ माथि छ साथीहरू, पराल सकिन लागिसक्यो, बर्खा अझै आधी छ, पराल यति छ। अब के गर्नु, दिनै पर्यो पराल। तिनवटा माउ हो। ए बुढा पराल झऱ्यो है, पराल फाल्यो है मैले यहाँबाट। कहाँ जानुभयो मान्छे?
पुग्छ है,
पुग्छ,
त्यो त बच्चा हाल्दैन।
बच्चाहरूलाई हाल्नुपर्छ नि अलिअलि, थोरै थोरै हालिदिने त्यो सानो पुन्टी दुइटालाई। यो चाहिँ मान्छेलाई यसरी मसार्न दिन्छ साथीहरूले चाहिँ। त्यसको दारा त भाँचेर फेरि आएको कि क्या बुढो।
के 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 के
आची मुख किन च्यातिदिनु भयो?
के
आची दाँत ब्रस गरिदिनु लाग्नु भयो क्या। हेर्न चोलाएर बस्छ अझै मुख त्यस्तो गर्दा नि
मऱ्यो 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 यो
आउँदैन, तल आउँदैन त्यो।
मऱ्यो मऱ्यो यो मऱ्यो
मसार्न चाहिँ दिइरहन्छ फेरि जति मसारे पनि।
यो
मैले अस्ति त्यसको त्यो गर्दनको मासुममा प्लाङ प्लाङ हानिदिएको, उता गएको त्यो उसलाई हानेर हानेर कुनामा गएको
किन कुटेको छैन?
गयो। मसार्न दिन्छ उसले, दारा नि मसार्न दिन्छ यसले त है। है कान्छा, ब्रस गर्ने, ब्रस तिमी ब्रस गर्ने।
चार पछाडि हटेको, चार पछाडि हटेको। यो के भन्छ यो यो।
यो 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 च्याङ्बा, यो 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 आऊ आऊ, नुहाउने नुहाउने रे अर्का। बस बस ल बस। ल साथीहरू, आजको भिडियो चाहिँ यतैतिर टुङ्ग्याउन चाहन्छु है। अब काम पनि सक्यो फार्मको, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ, खानासाना पकाउने ओर्ने यस्तै त हो नि काम है साथीहरू। अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि अर्को भिडियोमा हजुरहरू सामु आउने नै छु। अहिलेलाई चाहिँ बाई बाई, फेरि अर्को भिडियोमा भेट्ने ल। भिडियो चाहिँ हेर्न नछुटाउनु नि।